श्रीमते रामानुजाय नमः। श्रीपतिः परम कारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुबधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर बक्सीका भगवान पर विभ विभव अन्तर्यामी अर्चा रूपले अवतरित भई सारा जगतको रक्षा गर्नेवाला भगवान श्रीमन्नारायण प्रथम अर्चावतार श्री गोदारङ्गनाथ भगवानको दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवार, समस्त आचार्यहरू, समस्त भागवतहरूमा साष्टाङ्ग प्रणति गर्दै जगद्गुरु श्रीभाष्यकार शेषावतार रामानुजाचार्य स्वामीजीको दिव्य वैभवलाई, दिव्य चरित्रलाई उहाँलाई भगवानकै आज्ञाद्वारा पृथ्वीमा अवतार लिएर जीवात्माको उद्धार गर्ने एक प्रकारको विशेष प्रकारको सम्बन्धको त्यो अधिकारलाई भगवानले नै प्रदान गरेर हामी जस्ता जीवात्माको रक्षा गर्नको लागि श्री भाष्यकार जगद्गुरु शेषावतार रामानुज स्वामीजी यस धरातलमा आइबक्स्यो। उहाँको वैभव अनेक अनेक ग्रन्थमा आचार्यहरूले प्रस्तुत गरिबक्सेको छ। त्यसमा वेदान्त देशिक स्वामीजीले त यतिराज सप्तति नाम गरेको महान स्तोत्रमा 74 श्लोकद्वारा केवल शुद्ध रामानुज स्वामीको वैभव, केवल रामानुज स्वामीको ज्ञान, भक्ति, उहाँले गर्ने प्रपत्ति, उहाँहरूको रामानुज स्वामीजीको दिव्य चरित्रमा भएका ती घटनाहरूलाई उद्धृत गर्दै अन्य प्रकारका मिठा मिठा श्लोकहरू व्याख्या गरिबक्सेका छन्। त्यस्तै अनन्त आलवार स्वामीजीले अनिशम भजताम अनन्य भाजाम इत्यादि स्तोत्रहरू बनाएर रामानुज स्वामीको वैभव, त्यही प्रकारले श्रीमन नारायण स्वामी षड्कोपम प्रदेहिमे परवरी स्वामीले यतिराज विंशति, वेदान्त देशिक स्वामीजीले प्रार्थना पञ्चकम, दाशरथी स्वामीजीद्वारा पञ्चधाटी महान वैभवयुक्त भएको पाषण्ड द्रुमषण्ड दापदहन, अनन्त आलवारले रचना गरिबक्सेका अनेकौं स्तोत्रहरू यस्ता भजे यतिराजम, रामानुज अष्टोत्तर शतनामावली बटुकनम्बी आन्ध्रप्रदेश स्वामीजी रचना गरिबक्सेको, यी सबै स्तोत्रहरूद्वारा रामानुज स्वामीको वैभव यो हो भनेर प्रस्तुत गरिबक्सेको छ। त्यस्तै रामानुज स्वामीजीकै अपरावतार वरवरमुनि स्वामीजी, जसलाई तमिल भाषामा मडवाल मामुनिघल वरवर मुनीन्द्र स्वामीजी, उहाँले रामानुज स्वामीको वैभवलाई एउटा अलग आर्त पुकार गरेको जस्तै गरेर, जस्तो प्रकारले षट्को स्वामीजीले, परकाल स्वामीजीले, भट्टनाथ सूरीले, गोदाम्बजीले जुन भावले आफ्नो मनको व्यथाहरू पोखिबक्स्यो दिव्य प्रबन्धमा, त्यस्तै प्रकारले वरवरुणी स्वामीजीले पनि हामी जस्ता चेतनलाई आफ्नो सम्बन्धले मोक्ष दिने रामानुज स्वामीजी नै हो। भगवानमा भएका गुण भगवानमै छन्, यथार्थ छन्। ती भगवानका गुणहरूमा कुनै प्रकारको दोष लगाएको होइन, तर ती गुणहरूभन्दा पनि उत्कृष्ट गुण जगद्गुरु श्री रामानुजाचार्य स्वामीजीमा छ भनेर देखाइबक्सेको छ। योभन्दा पहिले रामानुज स्वामीको कृपाद्वारा भगवानको त्यो मणिमय मण्डपमा प्रवेश गर्ने अधिकार प्राप्ति गर्छ जीवात्माले। कसरी?
हुन त भगवानको पादारविन्द नै प्राप्ति गर्नुपर्ने हो जीवात्माले, तर त्यहाँ पुग्नको लागि संसार रूपी विशाल सागर छ। सागरलाई कसरी पार गर्ने त भन्दा सागरलाई पार गर्नको लागि रामानुज स्वामीजीको अभिमानले युक्त भएको रामानुज स्वामीको पादारविन्दलाई नौका बनाउने, रामानुज स्वामीको अभिमान रूपी नाउमा बसेर पारी जानेको संसारलाई, अन्धकार रूपी संसारलाई त्यागेर विपरीत ज्ञान जननी, विपरीत ज्ञानलाई उत्पन्न गरेर यो प्रकृतिको सम्बन्ध, अन्यथा ज्ञान, अन्य ज्ञान, अर्कै ज्ञान, विपरीत ज्ञान इत्यादि उत्पत्ति गराइदिने वाला दोषै दोषको भण्डार, अन्धकार अन्धकार के भण्डार यो प्रकृतिलाई चटक्क त्यागेर रामानुज स्वामीका दिव्य चरणारविन्दले परमपद रूपी विशाल उज्यालो भएको ठाउँमा, जहाँ सूर्य नभइकन प्रकाशित छ, जहाँ चन्द्रमा नभइकन प्रकाशित छ, त्यो दिव्य देशमा भगवानले त्यो चेतनलाई स्वीकार गरिबक्सिन्छ जुन चेतन रामानुज स्वामीको चरणाश्रित छ, त्यो देखाइबक्छ, भनिबक्छ। महामय मण्डपमा भगवान विराजमान भइबक्सिन्छ, ती भगवानको स्वरूपलाई यहाँ वर्णन गरिबक्सिन्छ। मणिवारु मामलराल बलबरुगुम मत्तै मन्मगगुम, दुवैतिर नित्य गोष्ठी छ नित्य मुक्तको। अडियारघल कोडाङ्गल अळगोलक्कम इरुक्का भनेर प्रारम्भ गर्दा मणिमय मण्डपमा विराजमान भइबक्सिने भगवान उच्च आसन भइबक्सिन्छ। भगवानको दाहिने भागमा महालक्ष्मी, देब्रे भागमा श्रीदेवी, भूदेवी, नीलादेवी भइबक्सिन्छ, गोदादेवी भइबक्सिन्छ। राम्रो शय्यामा, सेतो नागमा, अनन्त शय्यामा भगवान विराजमान भइबक्सिन्छ। चव्यम पादम प्रसार्य आश्रित दुरितहरम, यो प्रमाणद्वारा उहाँ गएर त्यो मणिमय मण्डपमा गर्ने भाग्य कसले दियो त भन्दा यहाँ त भगवानले नै दिइबक्सेको, रामानुज स्वामीजीले नै दिइबक्से। जबसम्म रामानुज स्वामीको चरणको आश्रित भएन जीवात्मा मणिमय मण्डपको दर्शन गर्न पाए। यस्ता भगवान कहिले नबोल्ने भगवान पनि रामानुज स्वामीको नातेदार आउँदाखेरि बोलिबक्सिन्छ। त्यस कारणले भागवतहरूसँग बोल्दा रामानुज स्वामीका हुन् भनेर भित्र मनमा राखेर केही वार्ता गर्नु, कटु शब्द, कठोर शब्द प्रयोग नगर्नु। स्वरूप यस्तो छ। जिस्केर, हाँसेर, ख्याल ठट्टा गरेर भागवतसँग शब्द प्रयोग नगर्नु, धीर भएर रामानुज स्वामीजीका वस्तुलाई मैले आदर गरेँ, उहाँ त रामानुज स्वामीजीको अभिभावक हुन्छ, मैले अनादर गरेँ भने त्यो अनादर उहाँको आचार्यमा पुग्दछ। कुनै शिष्यको, कुनै भागवतको अनादर गरियो भने त्यो अनादर उहाँको आचार्यको हुन्छ। उहाँको आचार्य साक्षात् रामानुज स्वामी हो। उहाँको नाताबाट रामानुज स्वामीसँग पनि नाता छ, रामानुज स्वामीको पनि अपमान। रामानुज स्वामीको अपमान हुनु भनेको भगवानको पनि, षट्कौसुरीको पनि, भगवानको पनि, गोदामजीको पनि अपमान। त्यस कारण एकदम सतर्क भएर रामानुज स्वामीका नातेदार भइबक्सिन्छ भनेर संसारमा पनि व्यवहार गर्दाखेरि ती भागवतसँग प्रेमपूर्वक व्यवहार गर्नु। भगवानले पनि बक्सिन्छ, रामानुज स्वामीको नाताले युक्त भएका चेतन आउनुभयो मेरा यो वैकुण्ठमा, मेरो वैकुण्ठ पवित्र भयो भनेर भगवान पनि हर्षित भएर बोलिबक्सिन्छ। यो वेदले अबाकी अनादरः आदेश दिनुहुन्छ, भगवान हजुरले बोल्न मिल्दैन, कसैले आदर पनि गर्न मिल्दैन। वैकुण्ठनाथ भगवानले ठुला नि त, देवाधिदेव प्रपन्न जनरक्षक भगवान भइबक्सिन्छ, बोल्ने कामै परेन, ठुलाले धेरै बोल्नु हुँदैन नि। शेष विश्वक्सेन गरुडजी अरू भइबक्सिन्छ, नित्य मुक्त।
भगवानका पार्षद चण्ड प्रचण्ड, भद्र सुभद्र, जय विजय इत्यादि गरेका, कुमुद कुमुदाक्ष नाम गरेका अन्तरङ्ग पार्षदहरू धेरै हुनुहुन्छ भगवानका। सबै कार्य त विश्वक्सेनले गरिबक्सिन्छ, भगवानले बोल्नै परेन। तर पनि भन्नुहुन्छ यहाँ यी रामानुज स्वामीका नातेदार आए भनेर भगवानले आफ्नो नबोल्ने व्रतलाई पनि भङ्ग गरेर ओहो चेतन बाबु आयो भनेर भगवानले स्वागत गरिबक्सिन्छ। हेर्नु कति अधिकार दिइबक्छ हामीलाई रामानुज स्वामीले, कस्तो कस्तो वैभव विचार गरौँ, सोचौँ, सूक्ष्म ज्ञानले सोचौँ है। श्रीदेवी भूदेवी नीलादेवीले हेरिबक्सन्छ चेतन, आहा धन्य हुन् धन्य हुन्। सधैँ परमात्माको चरणारविन्दको चिन्तन गर्ने, परमात्माको वैभवलाई गाउने नित्य मुक्तले पनि अहो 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 अद्राक्ष्म अद्राक्ष्म भन्नुहुन्छ। देख्यौँ, हामीले पनि देख्यौँ, हामीले पनि देख्न पायौँ, यस्ता महाभागवत देख्न पायौँ। यो भाग्य दियो कसले? यो भाग्य दियो त रामानुज स्वामीले सब प्रदान गरिबक्छ। नान अनुभविकु बगै नल्घुएन यतिरासा, यो भाग्य प्रदान गरिबक्छन् भने हे यतिरासा, हे यतिराज रामानुज स्वामीजी, यो भाग्यलाई हजुरले प्रदान गरिबक्सन्छ, अरू कसैले प्रदान गर्दैन। यो अनुभव गराइबक्सन्छ हजुरले। हजुरको कृपा भयो भने त्यो अनुभव हामी पामर जीवात्माले पाउँछौँ, यस्तो भनेको छ। त्यस कारणले रामानुज स्वामीजीको नातेदार भएका व्यक्तिहरूको शरीर छुट्ने बित्तिकै परमपदको यात्रा प्रारम्भ हुन्छ। त्यसलाई परमपद यात्रा भनिन्छ क्या। मुक्तोर चिरदिन पूर्व पक्ष छोडोदङ, यो प्रारम्भ दिन, शुक्ल पक्ष, महिना, त्यसपछि ऋतु, त्यसपछि अयन, अयनपछि संवत्सर। अहिले नयाँ संवत्सर सुरु भयो नि हिजोदेखि, कालयुक्त नाम गरेको संवत्सर, 81 सालको 50औं नम्बरको यो संवत्सर हो, कालयुक्त संवत्सर। यो कालयुक्त संवत्सरमा भगवानका भक्तहरूलाई पीडा दिने संवत्सर, सतर्क हुनु, रामानुज स्वामीको चिन्तन गर्नु, भगवत चिन्तन गर्नु। विष्णु सहस्रनाम स्तोत्र जुन रामानुज स्वामीले चैत्र यात्रामा 40 वर्षसम्म विष्णु सहस्रनाम पारण गर्दै विजय घोष गर्दै यात्रा गरिबक्छ। स्तोत्रहरू पाठ पारण गर्नु, भक्त भागवतमा विघ्न नपरोस्, आफूमा नपरोस् भनेर होइन, भक्त भागवतमा विघ्न नपरोस्, आचार्यमा विघ्न नपरोस्, भगवानको सेवामा कुनै प्रकारको त्रुटि नहोस्। यो संवत्सर कालयुक्त नाम गरेको संवत्सर। त्यस कारणले भन्नुहुन्छ प्रकृतिको वासना समाप्ति भएर पुण्य र पाप जबसम्म समाप्त हुँदैन तबसम्म शरीर छुट्दैन। पुण्य पापे विधूय, उपनिषद भन्नुहुन्छ, पुण्य पापे विधूय निरञ्जनः परमं साम्यमुपैति। पाप र पुण्य जबसम्म समाप्त हुँदैन जीवात्माको शरीरबाट आत्मा निस्किँदैन। निरञ्जनः दोषरहित, भगवानको परम साम्यमुपैति, भगवान जस्तै बनेर भगवानको त्यो लोकमा बस्न पाउनुहुन्छ जीवात्मा। त्यो परमपदको यात्राको यहाँ विशेष प्रकारको वर्णन गरिएको छ। परमपद गएर यहाँबाट शरीर छुटेर 12 खुड्किला पार गरेर ब्रह्मलोक पार गरी सप्तावरणलाई पार गरेर कावेरीमा बिरजामा, कावेरी भनेको बिरजा, बिरजामा स्नान गरी अमानव कर स्पर्श गरी गरुडजीले ल्याएको दिव्य विमानमा सवारी भई ऐरमदीय नाम गरेको तलाउमा स्नान गरी दिव्य 500 अप्सराद्वारा अलङ्कृत भई दिव्य गन्ध दिव्य अनुलेप शरीरमा लगाई यरडव सले बनेको 21 हातको शरीर तयारी भई पुरा विधि भगवान घुमिबक्सन्छ नि यहाँ ब्रह्मोत्सवमा वेङ्कटेश भगवान। त्यसरी नै भागवतहरू पनि, नित्य मुक्तहरू पनि यी चेतनलाई दिव्य विमानमा राखेर त्यो विमान परिक्रमा गराउने हुन्छ। त्यो वैकुण्ठ दिव्य नगरको जय जय होस् जय जय होस् भन्ने गान गर्दै नाच्दै गाउँदै हेरौँ हेरौँ भनेर सबले हेर्न खोजे नित्य मुक्त परिक्रमा गर्दै पहिलो द्वार, दोस्रो द्वार, वैकुण्ठ दिव्य नगराय नमः भनेर यो सबै वर्णन गरिबक्छ। இந்த உடல் வீட்டு இராவி மண்டலத்துடு ஏகி இவண்டம் கழித்து இடையில் ஆபரணம் ஏழ் போய। यसरी सुषुम्ना नाडीद्वारा शरीर शिथिल भइसकेपछि भगवानको कृपाद्वारा रामानुज स्वामीको नाताले युक्त भएको जीवात्मा अरू नाडीबाट बाहिर निस्किँदैन। कत्रो पावर रामानुज स्वामीको, रामानुज स्वामीको वैभव हो नि त यो। रामानुज स्वामीसँग नाता लगाएका, शरणागत भएका, प्रपत्ति गरेका, शरणागति गरेका यी चेतनहरू सुषुम्ना नाडीबाट त्यो शरीरलाई चटक्क त्यागेर अर्चिरादि मार्गबाट परमपद पुग्नुहुन्छ। बाटो धेरै छ, कति हो कति हो बाटो। शतञ्चैक हृदयस्य नाड्यः, शतञ्च एका, शतञ्च एका, 101 नाडीहरू छन्। हुन त 72,000 नाडी छ संसारमा यो शरीरमा, त्यसमध्ये 101 मुख्य नाडी, त्यस नाडीबाट पनि जीवात्मा बाहिर निस्किन खोज्छ। तर भगवान्ले भन्नुहुन्छ सुषुम्ना नाडीबाट नै जीवात्मा निस्किनुपर्छ। रामानुज स्वामीको कृपाद्वारा मोक्ष प्राप्ति गर्ने जीवात्मा हो। भगवानको सवारीमा, अर्चावतार भगवानको सवारीमा बाजा गाजाका साथमा बाटोमा अष्टसुगन्धहरू छर्दै, वेद घोष गर्दै, दिव्य प्रबन्धको घोष गर्दै, जय जयकार गर्दै, नाम उच्चारण गर्दै, कीर्तन गर्दै ब्रह्मोत्सवमा हामी दर्शन गर्न पाउँछौँ नि। वेङ्कटाद्रिमा, श्रीरङ्गममा, भूतपुरीमा, रामानुज स्वामीकोमा। त्यस्तै गरेर दिनको अभिमानी देवताहरू सबैले स्वागत सत्कार गर्नुहुन्छ। हो, सुषुम्ना नाडीबाट आउनुभएको जीवात्मा मुक्त जीवात्मा हो। धेरै बाटा छन् अरे, ती धेरै बाटो मध्येमा एउटा बाटोमा देखाइबक्सिन्छ अरे भगवान्ले, निर्देशन गरिबक्सिन्छ। घुसुरीपट्टि बक्सिन्छ। दिव्यदेशमा मदुरैमा 3 दिव्यदेश भइबक्सिन्छ। दक्षिणको मदुरैमा कोडाघर कोइल भगवान, सुन्दरराज भगवान सहरमै भित्रै, सहरभित्रै नजिकै मीनाक्षी मन्दिरको छेउमा। त्यसपछि त्यहाँबाट 22 किलोमिटर पर अडघर कोइल सुन्दर बाहु भगवान, सुन्दर बाहु भगवान बक्सिन्छ। वनाद्रिनाथ सुन्दराय तमहं भजामहे इत्यादि कुरै स्वामीले गाइबक्सेको छ उहाँलाई सुन्दर बाहु स्तवमा। त्यस्तै अर्को भगवान भइबक्सिन्छ त्यहाँबाट 12 किलोमिटर पूर्वमा उहाँ भगवानको दिव्य देशको नाम हो तिरुमोघुर दिव्य देश, जहाँ भगवान भइबक्सिन्छ कालमेघ भगवान। चटकोश्वरी पनि बक्सिन्छ। जब जीवात्मा सुषुम्न नाडीबाट बाहिर जब निस्किन्छ, शरीर जब छोडेर बाहिर निस्किन्छ, निस्किने बित्तिकै 101 प्रकारका नाडीहरू मध्येमा कालमेघ भगवानले देखाइबक्सिन्छ सुषुम्ना नाडीहरू। त्यस सुषुम्ना नाडीबाट जीवात्मा बाहिर निस्किन्छ, सूक्ष्म शरीर मिल्दछ, जसबाट अचिरादि मार्गको वर्णन गरिबक्सिन्छ लोकाचार्य स्वामीले पनि। यो अचिरादि मार्गको बाटोबाट मुक्त भएको जुन जीव हो, अर्ची दिन पूर्व पक्ष षट उदङ मासा वातम सुमत ग्लहु विद्युत वरुण इन्द्र धातृमहितः, रामानुज स्वामीको कृपाद्वारा यी सबै 12 लोकलाई पार गरेर प्रत्येक ती लोकहरूमा कुम्भ आरती गर्दै, कुम्भमा राखेर, नरिवल राखेर कुम्भ आरती गर्दै स्वागत सत्कार अरू देवताहरूले इतो इतो देव भनेर अर्चिरादि मार्गको वर्णन यहाँ गरिएको छ। देवताहरूको लोक, ब्रह्माण्ड लोक, सप्तावरण सबलाई पार गरेर बिरजा नदीमा स्नान गरेर अमान भगवानको करस्पर्श भएर पञ्चोपनिषद तेजोमय दिव्य शरीर मिल्छ। भगवानको दिव्य सन्निधिमा पुगेपछि समस्त परिवाराय विशिष्टाय सर्व दिव्य मङ्गल विग्रहाय श्रीमते नारायणाय नमः भनेर साष्टाङ्ग गरेपछि भगवानले बोलाइबक्सिन्छ जीवात्मा। मणिमय मण्डप वरिपरि नित्य मुक्त हाबु हाबु गरेर बसिरहेको बक्सिन्छ। त्यस कारणले हे रामानुज स्वामीजी, आजदेखि त्यो दिनसम्म, त्यो दिन कहिले आउँछ? बरबरी स्वामीको आज्ञा हुन्छ। अहिले जुन अनुसन्धान छ शरीरमा बसिएको छ संसारमा, त्यो दिनको समय कुन बेला हजुरले कृपा गरी बक्सिन्छु त्यो दिन हे रामानुज स्वामीजी, नाल एनक्कु कुरगुम भगै एलघु एन यतिरासा, त्यो दिनलाई प्राप्ति गराउने अनुग्रह हजुरले गरिबक्सोस्। हजुरको अनुग्रह नभइकन त्यो दिन, त्यो बेला, त्यो अवस्था, त्यो परमपद जीवात्माले प्राप्ति गर्न सक्दैन। वैकुण्ठ महानगरमा प्रवेश गराइदिने अधिकार रामानुज स्वामीजीले नै दिइबक्छ। वैकुण्ठमा गरेर नित्य मुक्तसँग एउटै गोष्ठीमा बसेर भगवानको दिव्य आनन्दको वैभवलाई प्राप्ति गराउने अधिकार रामानुज स्वामीजीले नै दिइबक्छ। त्यस कारण हे रामानुज स्वामीजी, त्यो दिनलाई प्राप्ति गराउनको लागि, शीघ्र नै प्राप्ति गराउनको लागि नम तिरुमाल अडियार घल कुलाङ गुडङ कुडुम नाल एनक्कु कुरुघुम भगै नल्गु एन एन यतिरासा। हे रामानुज स्वामीजी, त्यो दिन शीघ्रभन्दा शीघ्र आओस् भनेर हजुरले दया गरिबक्सोस्, हजुरको अनुग्रह होस्। परमपद जाने त्यो समय छोटो बनिदियोस् हे रामानुज स्वामीजी, यसरी प्रार्थना गरिबक्सोस्। उहाँ गएर तिमी के गर्छौ त? मैले तिमीलाई पठाएँ भने, रामानुज स्वामीले सोधिबक्छन् एउटा प्रश्न जस्तो, मैले पठाएँ भने, परमपद मैले पठाइदिएँ भने, शीघ्र नै पठाएँ भने के गर्ने त उहाँ भन्दाखेरि, जुन नित्य मुक्तले हजुरको नित्य कैङ्कर्य गर्नुहुन्छ नि, त्यो नित्य कैङ्कर्य प्रदान गर्ने अधिकार पनि त्यो दासलाई दिइबक्छस्। रामानुज स्वामीको आज्ञा नभइकन भगवानको उहाँ नित्य कैङ्कर्य पनि प्राप्ति हुन्छ। भगवानले नित्य कैङ्कर्य दिने होइन। हे यतिराज, हे सन्यासीका पनि राजा, हे मेरा आचार्य, यिनी कुडकु सेदरुल वेन्नुम यतिरासा, हे यतिराज कृपा बक्सोस्। जुन दिन के कसो भन्नुहुन्छ, जुन दिन यो आत्मालाई हजुरले निर्हेतुको कृपा गरेर हजुरले शरणागति गराइबक्सेर भनिबक्सिन्छ, यो जीव मेरो हो, यी शरणागति भएका यी भागवत मेरा हुन्, रामानुज स्वामीले भनेको छ। भनिदिनु, त्यो अभिमान छ अरे रामानुज स्वामी। त्यही दिनदेखि नै यो व्यक्तिले पनि श्रीमती रामानुजाय नमः भन्ने हो, मलाई त रामानुज स्वामीको ठुलो कृपा भयो, अनन्य र शेषत्व, अनन्य भोग्यत्व, अनन्य रक्षकत्व, भगवानको हुनु बन्नु, यो बन्यो, यो जीवात्मा बन्यो भनेपछि भगवान विशेष अभिमान राखिबक्छ रामानुज स्वामी। अनन्य र शेषत्व भएको हुनाले यस्तो ठुलो कृपा दिइबक्छ।
केवल हजुरको कैङ्कर्य गर्ने इच्छा जागृति भयो संसारमा बस्दा। त्यो दिनदेखि ले भन्नु अथवा त रामानुज स्वामीको कैङ्कर्य गर्ने बुद्धि हुँदैन। के भन्नुहुन्छ, त्यही दिनदेखि लिएर आजसम्म जति पनि आफूले गरिएका अपमानहरू, अपचारहरू, वैदिक विधानका उल्लङ्घनहरू, पूर्व वासना, पूर्व प्रकृतिको गुणहरूले द्वारा गरिएका छन्, नित्य निरन्तर एक प्रकारको अपराध भनौँ न, यो अपराध गर्दै आएको छु प्रभु, यो चेतन, यो अपचारको लागि, यो अपराधको लागि पश्चाताप गरे पनि ज्ञानद्वारा कुनै बेला गरिन पनि, अज्ञानद्वारा मैले पश्चाताप पनि गरिनँ, फेरि गर्दिनँ पनि भने फेरि त्यही प्रकृतिको वासनाले गर्दा त्यस्ता अपचारहरू फेरि पनि लाई भइरह्यो भनौँ, अपराध भइरह्यो। भगवतोपचार, भागवतोपचार, असह्य उपचार, जुन कुरालाई वरमुनि स्वामीले लेखिबक्सन्छ नि, नित्यम त्वहं परिभवामि गुरुम च मन्त्रमित्राज विंशति। यो अपचारको लागि पश्चाताप गरेर फेरि गर्दिन भनेको त फेरि पनि भइहालेछ। त्यस कारण त्यस्ता अपराधहरू हजुरलाई क्षमा गरिबक्नुहोस्, भइहाल्यो गल्तीले, गर्दिनँ भन्दा पनि मैले गर्नु पर्यो। हे आचार्य, हे रामानुज स्वामीजी, हजुरको सन्निधिमा आएर दासले प्रार्थना गर्दछु, हजुरको चरणारविन्दको आश्रित भएर दास यो प्रार्थना गर्दछु कि मेरा यी क्रूर कर्महरूलाई देखेर हजुरले यो जीवलाई तिरस्कार नगरिबक्सोस् है। यो बिन्ती गर्दछु हजुरलाई, यो प्रार्थना गर्दछु। हे रामानुज स्वामी, तिमी मेरा शरणागति भएका छौ, मेरा शरणागति भएको जीवको दुर्दशा हुन हुँदैन भनेर हजुरले आफ्नो चरणारविन्दको कैङ्कर्य प्रदान गरिबक्सो र अयोग्य भएको म जस्तो चेतनलाई पनि, अकिञ्चन भएको यो चेतनलाई, कोही नभएको यो चेतनलाई, निशंस, पापिष्ठ, अमर्याद, क्षुद्र, चलमति इत्यादि अवगुणले भरिएको अरे क्या, यस्तो भन्नुहुन्छ वरबरी स्वामीको आज्ञाहरू। त्यस्तालाई पनि, सबैले तिरस्कार गर्न योग्य भएकोलाई पनि हजुरले आफ्नो चरणारविन्दको कैङ्कर्य प्रदान गरिएको छ। र यदि अयोग्य भएकोलाई पनि परमपद जान्छ है मेरो शरण परेको जीव भनेर हजुरले भगवानलाई विशेष प्रकारको प्रार्थना गरेर म जस्तो जीवलाई विशाल परमपद बनि त्यहाँ कैङ्कर्य प्रदान गरेको छ। त्यसै भन्नुहुन्छ यहाँ आचार्य कैङ्कर्यद्वारा नै भगवत कैङ्कर्य प्राप्ति हुन्छ। त्यही भन्नुहुन्छ यहाँ, इन्द्रनै बन्धु इरप्पदाम एन कोडुमै कण्डुम इघडादे इरबु पगल अडिमै कोन्नु पोन्दाय इन्द्रु तिरुनाडुम एनक्करुड इन्द्रुघिन्नाय इनिक्कடுக செய்தருள வேண்டும் எதிராசா. हे रामानुज स्वामीजी, शीघ्र नै हजुरको चरणारविन्दको कैङ्कर्य यहाँ प्रदान गरेको जस्तै गरेर योग्य भए पनि अयोग्य भए पनि हजुरको सम्बन्धको युक्त भएको नाताले, हजुरको चरणारविन्दमा सम्बन्ध भएको नाताले मेरा यी क्रूर कर्महरूपट्टि ध्यान नदिकन, मेरा यी दोषहरूपट्टि, काम क्रोध लोभ मोह मद मात्सर्य इत्यादि महान शत्रुहरूले आक्रमण गरो यो चेतनलाई, मलाई बिर्स्यो भनेर हजुरले त्यतापट्टि ध्यान नदिकन हे दयाका सागर, त्यसरी राक्षसीहरूप्रति माताले प्रपत्ति गरिबक्छ नि वाल्मीकि रामायण। राक्षसीहरूले प्रपत्ति गरेका होइनन्, वाल्मीकि रामायणको दृष्टान्त दिइबक्सन्छ यहाँ। उनीहरूलाई प्रपत्ति भनेको के हो, शरण पर्नु भनेको के हो, शरणागति भनेको के हो, केही थाहै छैन। त्रिजटाले सपनादेखि रावणको नाश भएको, भगवानको उद्धार भएको, भगवानको उत्कृष्ट वैभव प्राप्ति भएको जबदेखि हात्तीमा चढेको, सीता पनि साथमा, जानकी साथमा, लक्ष्मणजी साथमा उत्तरतिर गएको, विभीषणले मुकुट लगाएको, रावण गोबरमा डुबेको, घन्टी फुलको माला लगाएको, तेलको कुण्डमा डुबेको, कालो स्त्रीले रावणलाई तानेको इत्यादि स्वप्नहरू वाल्मीकि रामायणमा व्याख्या गरिएको छ। सुन्दरकाण्डमा त्रिजटाले राक्षसीहरूकै अगाडि बसिबक्सेको जनकनन्दिनीलाई तर्जना भर्सना गर्न तत्पर भएका रात दिन कैयौँ राक्षसीहरूको अगाडि स्वप्न जब त्रिजटाले सुनाइन्, राक्षसहरू पनि डराए। अब तिमीहरूले सीतालाई मार्ने काट्ने जुन गरेका छौ नि, तिमीहरूलाई अब रामले दण्ड दिनुहुन्छ। उनीहरू डराए अनि पछि पछि सरे। त्यस बेलामा माताजीले भनेको उनीहरू सीता हामीलाई बचाउनु हजुरको पतिबाट बनेका होइनन्। जनकनन्दिनी आमा कति दयालु भनिबक्सिन्छ, बाबु हेर राक्षसी हो, यदि त्रिजटाले भनेको स्वप्न यदि सत्य हुन्छ भने, सत्य भयो भने त्यो दिनमा भगवान रामले आएर तिमीहरूलाई दण्ड दिइबक्नुहुन्छ भने त्यो बेलामा म तिमीहरूको प्रपत्ति गरिदिन्छु। भवेयम शरणम हि वह, भवेयम शरणम हि वह, तीनपल्ट भनिबक्नुहुन्छ, भवेयम शरणम हि वह, म तिमीहरूको प्रपत्ति गरिदिन्छु, म तिमीहरूको शरणागति गरिदिन्छु। कति दयालु माता। महान दोषले युक्त भएका ती राक्षसीहरूप्रति पनि माताले जसरी शरणागति गरिदिइबक्छु उनीहरूको शरणागति। पछि हनुमानजीले मार्छु भन्दा पनि त माताले बताइबक्सिन्छ युद्धकाण्डमा रावणको मृत्यु भयो, हनुमानजीले समाचार माताजीलाई गएर सुनाइबक्छ। त्यस बेलामा पनि ती राक्षसीहरू वरिपरि दुःख दिँदैछन्। हनुमानले प्रार्थना गर्नुहुन्छ, माताजी वरदान दिइबक्नुहुन्छ भने यी राक्षसीहरूलाई चित्रबद्ध गरेर मार्न पाऊँ। माताले भन्नुहुन्छ, पापा नाम वा शुभा नाम वा बदारहाणाम प्लवङ्गम कार्यम करुणामार्येण न कश्चित् नापराध्यते। माताजीको चरम श्लोक हो। राजवंश श्रुतानाम इत्यादि एउटा केही श्लोक आएन होइन। ठुलाको आज्ञा मान्नु सानाको कर्तव्य हुन्छ। हनुमानजी, हजुरले जसरी भगवानको आज्ञा मानेर मलाई समाचार सुनाउनु यहाँ आइबक्छु, आज्ञा परतन्त्र भएर यी राक्षसीहरू पनि उनीहरूको मालिक दशाननको आज्ञाद्वारा यहाँ आएर मलाई दुःख दिइरहेका छन्। आज्ञा मान्नु हनुमानजी र राक्षसीलाई बराबर देखाउनु माताले आज्ञा, कति दयालु माता। राक्षसीहरूको वध भएन, त्यति क्रूर कर्म गर्ने राक्षसीको वध भएन भने हे रामानुज स्वामीजी, यो दासबाट भएका अपराधहरू, जान जाने भएका अपराधहरू, क्रूर कर्महरू, वैदिक कर्म, विपरीत कर्महरू यदि हामीबाट भएको छ भने हजुरले क्षमा गरिबक्नुहोस्। अयोग्य नभएकालाई पनि यो रामानुज स्वामीको शरणागति हो, मेरो शरणागति हो भनेर हजुरले कृपा गरेर शीघ्र नै परमपदमा नित्य कैङ्कर्य प्रदान गरिबक्नुहोस्। त्यस कारणले नित्य कैङ्कर्य प्रदान गर्ने वाला हे मेरो रामानुज स्वामीजी भनेर प्रार्थना गरेको छु। किन भगवान्ले ती अपराधहरूलाई, ती दोषहरूलाई हटाउन सक्नुहुन्न र मलाई प्रार्थना गर्नुभएको भनेर रामानुज स्वामीले यसो सोधिबक्स्यो भने बरमन स्वामी भनिबक्सिन्छ, अह मेरा अपराध यति छन् यति छन्, भगवानले मेरो अपराधपट्टि यदि दृष्टि दिइबक्छु भने त नरकादि लोकको अर्को अर्को नयाँ नयाँ सृष्टि गरिबक्छु। तेन्न रङ्गर तमक्कामो देवीयर कटकामो, यति छन् मेरा अपराध, यति यति छन् अपराध, यस्तो भन्नु। किन त? केवल हजुरले नै मेटाउनु। किन भन्दा भगवान त महालक्ष्मी, श्रीदेवी, भूदेवी, दिव्य महिषीहरूको भोगमा उन्मत्त भइबक्छ। भगवत कैङ्कर्यमा निरत भएका ती जति पनि सेने यर्कोन मुदलान सूर्यर कटकामो, भगवान कैङ्कर्यमा हाबु हाबु गरेर अहमन्नम अहमन्नम अहमन्नादो अहमन्नादो भन्दै नित्य सूर्यजनहरू मङ्गलाशासन गर्नमा निमग्न हुनुहुन्छ। परमेश्वर स्वामीको आज्ञा, भगवान श्रीदेवी भूदेवी नीलादेवी महालक्ष्मीमा मग्न भइबक्छ। उहाँको सौन्दर्यद्वारा, उहाँको वैभवद्वारा, उहाँमा भएका ती गुणहरूद्वारा भगवानले हामी जस्ता चेतनपट्टि गरेको अपराध हेर्नलाई भगवानलाई के भन्छ त्यसलाई फुर्सदै हुँदैन। यतापट्टि ध्यानै दिइबक्छन् परमात्माले। त्यहाँका ती नित्य मुक्तहरूको सुख देखेर भगवानका ती कृपा गुणहरू, ती वात्सल्य गुणहरू, ती सौशील्य गुणहरू सङ्कुचित हुन्छन् अरे। सबै आफ्नो आफ्नो कार्यमा मग्न भइबक्छ। नित्य मुक्त पनि, षड्गोप सूर्यहरू पनि सबै यहाँबाट पहिले गएका हाम्रा विशिष्ट विशिष्ट आचार्यहरू पनि बल्ल भगवानको कैङ्कर्य गर्न पाइयो, संसारमा पाइएको थिएन भने आचार्यगणहरू पनि कृत्य कृत्य भएर मोक्ष पो भइयो त भनेर उहाँहरू पनि मग्न हुनुहुन्छ। यस्ता महानुभावहरू, यस्ता महान ज्ञानी महात्माहरू अरूलाई मोक्षको लागि रामानुज स्वामीकै आश्रित बन, शरणागति बन भनेर उपदेश गर्नेवाला। त्यस्तो बेलामा हामीले गरेका अपराधलाई हेर्नेवाला को त? अपराधको आलय अरे दोष यति छ यति छ, कसैले मेटाउन सक्दैन। त्यस कारणले हे भाष्यकार, अपराधलाई सहने भएका महान ज्ञानी पुरुषहरूले, दयावान महापुरुषहरूको आफ्नो वैभवले परमपद प्राप्ति गर्नुभएका ती महात्माहरूले हामीपट्टि अपराध सहने भए तापनि उहाँहरूले हामीपट्टि दृष्टि दिने समय नै भएन अरे भगवानको त्यो वैभव देखेर। त्यसैले न भगवानले, न महालक्ष्मीहरूले, न नित्यसूरीले, न षट्कोप आदि आलवारहरूले, त्योभन्दा पछिका पूर्वाचार्यहरूले सबैले यो चेतनलाई ध्यान दिनलाई फुर्सदै हुँदैन भने हे रामानुज स्वामीजी, हजुर बाहेक यो चेतनको अपराध, यो चेतनको दोषलाई, शरणागति भएको अपराधलाई, शरणागति भएको चेतनको दोषलाई निवृत्ति पार्ने अरू कोही छैन। त्यस कारणले हे रामानुज स्वामीजी, हजुर नै आएर यो अपराधलाई क्षमा गर्न सम्भव छ, नभए कसैले गर्न सक्दैनन्। त्यस कारणले भन्नुहुन्छ रामानुज स्वामीलाई आचार्यको रूपमा आदर गर्नु, उहाँले नै अपराधलाई क्षमा गरिबस्नुहुन्छ, अरू कुनै उपाय छैन। यसबाट के जानियो त भन्दा भगवानले पनि नगर्न सक्ने कार्य, नित्य सूर्यहरूबाट पनि नभएका कार्य, बडे बडे आलवारहरूद्वारा, आचार्यहरूद्वारा नभएका कार्य अपराधलाई सहनेवाला केवल रामानुज स्वामी मात्र हो। उहाँले त ध्यानै दिएको छैन। यस्ता अपराधलाई सहने हजुर बाहेक कसैले सहन सक्दैन, ध्यानै दिएन उनीहरूले। त्यस कारण हजुरका चरणारविन्द नै उपाय र उपेय मान्ने यो दासले गरेका अपराधहरू जति छन् प्रभु हजुरले क्षमा दिइबक्नुहोस्। उन अरुளாल एनक्कु रुचि तन्दैयुम उन्डाकी ओली विशुम्बिल अडिएनै अरू पडुत्त विरैन्दे। हजुरको सिवा शेषभूत अरू कसैको होइन, रामानुज स्वामीकै दास हो, यो शेष हो भनेर बराबरी स्वामीजीले आफ्नो आत्मामा भएका दोषहरू सबै निवृत्ति पार्नको लागि रामानुज स्वामीको पादारविन्दमै विशेष प्रकारको प्रार्थना गरिबक्नुहुन्छ। आजलाई यतिकै। जय श्री मन्दान सुदेव रामानुजाय नमः। श्री रामानुज स्वामी महाराजको जय होस्, समस्त भागवतहरूको जय होस्, मङ्गल होस्।